के
ए पानी, यो सिमी त पुरै यस्तो छ त, कति राम्रो रहेछ। यसलाई कुन घिउ सिमी भन्छ कि के सिमी भन्छ त?
डुबेको बेला लसुन हेर्नु, यो दाजुले मलाई अभर नपार्नु है।
भाग्नु भएको
भाइ
होइन, मैले अलिकति माथि माथि मात्र देखाउँदैछु।
म केही लाज त्यतिकै यहाँ हातमा कसरी टिपेको नि दाजु, यहाँ कोसेली हामी आफूलाई पनि खानुपर्छ, तर केही यस्तो छ।
मजा ठिक छ त बहिनी। घिउ सिमी टिप्दै हुनुहुन्छ हाम्रो बहिनीले चाहिँ। म चाहिँ यस्तो मान्छे हो कि
त्यही त मैले त बोलाएँ त्यत्तिकै,
आफ्नो आफन्त भनेपछि चाहिँ सबैजनासँग चाहिँ भेट गर्न चाहिँ एकपल्ट बहिनीलाई म आउँछु है यो भाउन्नेमा भनेर चाहिँ पहिले नै वचन दिएको थिएँ। त्यही भएर एकदम म हजुर
तर पानीले गर्दा चाहिँ गाह्रो भयो नि दाजु। यो तरकारी सबै यस्तो छ।
त्यही भएर चाहिँ म यतिखेर चाहिँ भाउन्नेमा आएर चाहिँ बहिनीसँग चाहिँ यहाँ गफ गर्दै बिहान बिहान यसरी
त्यो दाजु भिडियो बनाइराख्नु भएछ।
हुन्छ। मैले सिमी मात्रै देखाएको छ बहिनी।
मलाई नदेखाउनु है, मैले आज मुख पनि धोएको छुइनँ
अँ बहिनीलाई देखाएको छ। ठिकै छ त बहिनी, बहिनी राम्रो हुनुहुन्छ।
होइन।
घिउ सिमी यत्रो मेहनत गर्नुहुँदो रहेछ, उता सुँगुर पाल्नु भएको रहेछ, ठुल्ठुलो सुँगुर
के गर्नु दाजु, यस्तो हो नि, गर्नु पऱ्यो नि।
जिन्दगीमा।
बहिनीलाई अलिकति लैदिउँ भनेर गरेको, तर म त गम्मै पसेको नि दाजुले भिडियो बनाएको देखेर।
हजुर आत्तिएर बहिनी चाहिँ उता पसिहाल्नु।
होइन नि, यो दाजु अझै उयो थियो नि, हेर्नु न पानीले जम्मै बिग्रियो नि अब।
यो जुन रङ्गीचङ्गी भएको चाहिँ छिप्पिएको होला,
हजुर दाजु, यिनीहरू चाहिँ छिप्पिएको हो।
यसलाई चाहिँ अब पाक्न दिनु पर्यो होला होइन?
पाकेर दाल हुन्छ। यो बिउ पनि राख्नु पर्यो नि दाजु।
ए बिउको लागि पनि। ल ल
अब लसुन त झन् हुनै नहुने पर्यो दाजु, यसरी फलेको छ यहाँ, तर उल्टो भयो।
टन्नै फल्दो रहेछ। ल हेर्नुहोस् त, आमामामा
अब उता त झन् साह्रो कति के भइरहेछ।
घिउ सिमी चाहिँ यसरी टक्कै एउटा भाटा लगाइदिनु पर्ने रहेछ होइन?
दाजु यसरी हुन्छ त, अहिलेदेखि खाएको होइन, छिमेकीहरू सबैलाई दिएको दिएकै नै। यहाँ अब चाहिँ यस्तो अब पानीले गर्दाखेरि चाहिँ गयो, जिन्दगी गयो, यसको जिन्दगी गयो, यसरी डुबिरहेको छ कि यसरी।
ए छिम पानीमा होइन, एकै दिनको पानी चाहिँ यसरी जम्दो रहेछ
अनि होइन दाजु, आएको आएकै छ नि हौ हिजो आज त पानीले नै।
हो र?
दुईपल्ट त असिनै आइसक्यो, ए तिनपल्ट त असिनै आइसक्यो नि। अस्ति रात, हिजो राति पनि असिना पानी, अस्ति दुईपल्ट। अब सक्यो दाजु, हामी पनि यही पकाएर खाऊँ है।
हुन्छ। यता
यताबाट राम्रो निस्किन्थ्यो नि, यता
त सुकिसकेछ है बहिनी।
दाजु यतापट्टि राम्रो देखिँदैन, गम्मै पसिहाल्नुहुन्छ होला। यताबाट कस्तो राम्रो कस्तै कस्तो देखिरहेको छ।
ठिकै छ बहिनी। कहाँ कुथुर्का कराउँछ यहाँ।
ए मेरो साथी हो
हाम्रो नेपाल भनेको त एकदम झिलिमिली पो छ है, चराचुरुङ्गीहरू टन्नै कराउँछन्।
यो बोडीको गयो दाजु, मकैको पनि जान्छ होला।
यो कुकुरले चाहिँ के गर्दैछ?
यो त उस्तै हो। उता हेर अरे रकेट,
के छ त तिम्रो हालखबर?
आज मलाई खाना दिएको छैन भन्छ अहिले।
ल ल ज्ञानी रहेछ खै। वाह,
अब कहिले अपलोड गर्नुहुन्छ है। यहाँ भेन्डी रोपेको छु, कालो मकै रोपेको छु, अब के होला र?
कालो मकै पनि रोप्नु भएको छ?
छ नि दाजु, काठमाडौँबाट लिएर पोरपरादेखि चाहिँ 3 साल भइसक्यो त लिएर लाउँछु त। यसपालि पनि लगाएको छु त्यहाँ, उम्रेको थियो, अब पानीले हुँदैन यो।
ए लसुनहरू टन्नै लगाउनु भएको रहेछ। यो जुवानो हो बहिनी फुलेको चाहिँ?
लसुन पनि छ। हजुर, फुलेको ज्वानो होइन, चौसो
धनियाँ? ए चौसुर चौसुर चौसुर,
चौसो अरे उयो यता धनियाँ, ए के भन्छ अर्को ज्वानो त अस्ति नै भइसक्यो।
ज्वानो चाहिँ अलग हुन्छ नि।
औ यहाँ पर छ मेथीहरू पनि त्यत्तिकै डुबिरहेको छ, टिप्नु पर्ने।
मेथी पनि लगाउनु भएको छ?
छ दाजु त छ उपरतिर। यो सोप हो दाजु, सोप।
सोप।
हजुर, यो चाहिँ
ए यो चाहिँ सोप।
सोप हो। हात पसेर आएको, सिटी लाग्यो लागेको छैन, सुनिन्छ। बहिनीले लगिदिउँ न त एक साल भनेको, अस्तिदेखिको जाने सुरु गरेको, यस्तो पो भयो आज त।
आज चाहिँ बहिनीलाई भेट्ने सुरु गर्नु बहिनीले। एकदम ताजा ताजा अर्ग्यानिक सिमी चाहिँ लगेर चाहिँ दिनु।
जाने हामी दुईजना नि।
हजुर, आज हामी घुम्न जाने।
अर्ग्यानिक यस्तो हुन्छ,
हजुर, एकदम राम्रो।
यो अरू कुरो छैन यसमा। तर मान्छे डुबिसकेको छ टिप्नुलाई, के गर्ला? ए खुट्टा त टिपी लाग्छ कि भनेर सुन्दैछु।
आमामा, बहिनीले पुरै बगैँचा लगाउनु भएको रहेछ। यता सुपारीहरूको टन्न छ।
दाजु लक्खी मार्गपट्टिबाट जानुपर्छ ल।
हजुर हुन्छ बहिनी।
लक्खी मार्गतिर त्यहाँ एकजना दिदी पनि हुनुहुन्छ,
ए भेट्नुपर्ने छ बहिनी?
त्यहाँ भेट्दै भेट्दै भेट्नुभन्दा पनि यही अलिकति लगिदिनु।
ए हुन्छ त बहिनी। यता टन्न मकै पनि आज रातिको पानी हुरीले चाहिँ मकैलाई चाहिँ असर गरेको छ।
मकैमा पानी डुबिरहेको छ, त्यो हिजो टिपिराख्नु पर्दैछ। के भन्नु, यस्तो होला भन्ने सोचेकै थिइनँ मैले।
एकैछिन पानी आयो।
त्यही त हामी त खाना खाना खाँदैछ। म त बिहान टिप्ने खाना टिपिसकेको हुने भनेर हेरेको हेर। उयो त मासतिर पनि छ लहरा त्यो, अब के काम लाग्छ र दाजु, त्यहाँ पनि छ।
के को लहरा बहिनी?
यस्तै छ नि त्यो खाप्रा नलाइकन छ नि दाजु त्यहाँ।
ए भुइँमै छ।
अब के होला र त्यहाँ हुन्छ के त छैन। म दाजु हेरेर आउँछु, दुईजना दुईजना दाजु।
हुन्छ बहिनी। बन्दैछ। यति टिप्नु भएछ। अझै टिप्नुहुन्छ कि?
आज एक डालो टिप्नुपर्छ एकछिन, म यहाँ घरमा गएर आउँछु।
एक डालै टिप्नु हो? हजुर हुन्छ।
खुट्टा ढिलै भयो फेरि।
ए के छ हौ? खतरा रहेछ। यो कति कति महिनाको बहिनी?
हजुर यो साउनको अब बेच्ने बेला भयो पनि गाँठी आएको छैन।
ए साउनदेखिको, साउन भदौ असोज कार्तिक मङ्सिर।
साउन भनेपछि साउन अन्तिमको त।
ए यसरी अर्ग्यानिक हाम्रो यो सिमी आफ्नै बारी धनियाँ।
यो धनियाँ
यता बहिनीलाई
मलाई देखाउनुहुन्छ,
देखाउनु आमा धनियाँ
नदेखाउनु न। यहाँ म कपाल त कोरेको छुइनँ, मुख पनि धोएको छुइनँ, मुख त धोएको छैन।
होइन, घरमा बस्दा यस्तै त हो नि सबै।
कतै हिँड्दा मात्रै हो म यसरी,
जो पनि त्यस्तै हो, घरमा बस्दाखेरि त अब साधारण लुगा कपडा लगाइन्छ।
घरमा बस्दा त म त बिजी
अब हामीले कहाँ कसलाई नै देखाउनु छ र, तर यो चाहिँ अर्ग्यानिक घरकै उत्पादन। वा ल
भयो।
भयो बहिनी, हस् धन्यवाद।